अति आदरणीय दर्शक साथीहरू, आज चाहिँ हामी सोनादा डाँड़ागाउँ स्थित टाशी छोइलिङ्ग गुम्बामा आइपुगेका छौँ र आज चाहिँ यहाँ फुर्बाको पूजा हुँदैछ भव्य रूपमा। र आज आइतबार परेको हुनाले मौका पारेर म पनि यस फुर्बा पूजामा आइपुगेँ है। र तपाईँहरूलाई अलिअलि भए पनि अवलोकन गराउनेछु। र हाम्रो यहाँ टाशी छोइलिङ्ग गुम्बाको फुर्बा पूजामा र फुर्बा पूजा साथै सुङ्माको पनि उद्घाटन गर्नुहुने रहेछ जान्नमा आए अनुसार। अनि यहाँको हाम्रो धर्मगुरुले एकदमै राम्रो तरिकाले पूजाको योजना बनाउनु भएको रहेछ। साथै यहाँ रिम्बुर्चेहरू पनि पाल्नु भएको रहेछ र एकदमै राम्रोसँगले पूजा गर्नुहुँदैछ। र पछिबाट फेरि तपाईँहरूलाई देखाउने छु। र यो तोर्माहरू एकदमै राम्रोसँगले सजाउनु भएको छ, एकदमै भन्दा पनि एकदमै राम्रो। अनि छेसमहरूमा है अन्त पूजा पनि एकदमै राम्रो भव्य रूपमा भइरहेको छ। भक्तजनहरू पनि आउनुभएको छ र भोलि चाहिँ मेन पूजा रहेछ। र यहाँनिर चाहिँ फुर्बा पूजा है, वज्रकिलायको पूजा गर्नुहुँदैछ र यहाँ सबैले दर्शन गर्नुहोला है। अनि बाँकी तपाईँहरूले हेर्दै जानुहोला, एकदमै राम्रो छ पूजा टाशी छोइलिङ्ग गुम्बामा, सबैले दर्शन गर्नुहोला। साथै तपाईँहरूलाई यहाँको धर्मगुरु अति नै आदरणीय गुरु रिम्पोछे साङ्गे छेम्देन अनि फबा छेनरेसी छेनरेजी र यसरी तपाईँहरूलाई उहाँसँग साक्षात्कार गराउने बाचा गर्दै अगाडि भिडियो लगेर जाँदैछु। र यहाँ रिम्पोछे घरमा डुप्पल र अब यहाँ पूजा हुँदैछ, तपाईँहरूले हेर्दै जानुहोला। धन्यवाद।
यहाँ हाम्रो सोनादा स्थित टाशी छोइलिङ्ग गुम्बामा आउने एउटा सौभाग्य पाएँ। साथै धेरै दिनदेखिको यहाँको हाम्रो धर्मगुरु भनौँ है, गुम्बाको मेन हाम्रो पहिला त हामी छम्पाला भन्थ्यौँ, उहाँको एक्चुअल नाम चाहिँ राप्केला भन्थ्यौँ है। र अहिले चाहिँ उहाँ एउटा 3 महिना 3 वर्ष 3 महिना 3 दिन 3 घन्टा यस्तो छाम बसेर आउनु भइसकेपछि चाहिँ यहाँबाट उहाँको एउटा नामकरण दोर्जे बुलोपेन भनेर नामकरण भइसकेको भए तापनि सबैले फेरि अहिले छम्पाला नै भनेर भन्ने गर्छ, बिर्सेर हो कि बा बानी भएर हो। र यहाँले चाहिँ एकदमै धेरै प्रयासहरू गरिराख्नु भएको छ। र यहाँनिर अब गुम्बा तपाईँहरूले देखिहाल्नुभयो। अहिले मैले एकपल्ट अस्ति पनि गुरु ढाकको पूजाको विषयमा अलिअलि घुमाइदिएको छु, यहाँको कस्तो बनाउनु भएको छ भनेर धेरै नै चेन्जेस छ, सायद तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। र अहिले घरि चाहिँ यहाँनिर सङ्घ के भन्छ यो के को पूजा भन्दा वज्रकिलायको पूजा एकदम धमाधम रुम्बुर्चेहरू आउनुभएको रहेछ।
वज्रकिला
हामीले भेटघाट त गऱ्यौँ अघि नै है। र हुँदैछ यो विषयमा चाहिँ है, यसको महत्त्व र उहाँले किन बनाउनु भएको विषयमा अलिकति बताइदिनुहुन्छ होला भनेर चाहिँ म विशेष अनुरोध गर्छु यहाँ हाम्रो चम्पालाई।
अनि अहिले हामी पूजा त चालु नै भइरहेकै छ।
हजुर,
भर्खरै नै पनि गुरु ढाकको छामको पूजा पनि सकेको। अनि त्यति बेलादेखि नै यो सुङमा भन्छ, जो चाहिँ हाम्रो धर्मपालाहरूको लखाङ उहाँहरूलाई अलग्गै बनाएको छौँ, त्यसको उद्घाटन साथै अनि हाम्रो विघ्न बाधा नहोस् भनेर चाहिँ वज्रकिलाय फुर्बाको पूजा 3 दिन गरेर चाहिँ 24 तारिकको दिन चाहिँ अब सक्ने भएको छ।
ल ए ल
यो चाहिँ सबैको प्राणी जगत कल्याणको लागि पनि हो, साथै गुम्बाको काम कुरोहरूमा विघ्न बाधा नहोस् भनेर पनि गरेको। अनि यो सुङमा खाङ बन्नेको त 8-9 महिना भयो। अनि अहिले चाहिँ भित्र सबै सकेर चाहिँ भोलि राख्ने गर्ने भएको छ।
ए
अनि त्यो साथै हाम्रो वज्रकिलाय पूजा त आजदेखि एकदमै चलिरहेको छ। अनि सुङमा चाहिँ तपाईँको धर्मपालाहरू हो, जो चाहिँ बौद्ध धर्महरूलाई रक्षा गर्ने, सबै अब बुद्ध शासनलाई कायम राख्ने उनीहरू चाहिँ धर्मपालाहरू भन्छ।
ल
अहिले माथि सानो उहाँको अलग्गै हुनुपर्छ, सबै गुम्बामा अलग्गै छ, यहाँ चाहिँ थिएन, त्यो यसपालि चाहिँ त्यो पनि नयाँ उद्घाटन गरेको। अनि साथै यो हाम्रो कु पनि यहाँ अगाडि गुम्बा अगाडि यही साइजको कु 27 फिटको कु बनिने भएको छ, बनिसकेको छ।
हजुर हजुर
यहाँ अलिकति राख्ने यो तपाईँको स्लेब नभएकोले गर्दा चाहिँ अहिले अधुरै छ। यो पनि अब यो वर्ष लास्टसम्ममा चाहिँ यसको पनि भव्य रूपले हामी राख्नेहरू गरेर सबैले निमन्त्रणा गर्नेछौँ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्छ है यहाँ आउनुमा। हजुर भएको कारणले गर्दा यहाँनिर चाहिँ एकदमै सुनमा सुगन्ध भएको छ। र भोलिको दिनमा हामीहरू सबैजना आउनु पाऊँ, सबै बौद्ध धर्मावलम्बीहरू सोनादा क्षेत्र मात्रै नभएर दार्जिलिङ सबैलाई चाहिँ हामी अब भ्याइ नभए भए पनि आफ्नो एउटा मनले आजको दिनमा हामी आउनु पाएँ। र उहाँलाई चाहिँ हामी सम्पूर्ण यस क्षेत्रको धर्मावलम्बी बौद्ध धर्मावलम्बीहरूको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ल सो।
र यहाँ चाहिँ सुङ्गमाको राख्नु भएको छ माथिल्लो तलामा वज्रकिलायको भोलि गर्नुहुने रहेछ है। यहाँ राख्नु भएको रहेछ। आइपुगेछन् भाइ, आइपुग्नु भयो।
हजुर।
अरुण जोजो यहाँ हाम्रो सोनाम जोजोको छोरा।
यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला।
अन्त Thank you भाइ। तिम्रो नाम के हो बाबु?
समृद्ध।
सामदेनलाई पनि लाइक गरिदिनु होला। ल हाम्रो गुम्बाको किचन हो र आज चाहिँ भोलिन्टियर चाहिँ नयाँ गाउँको पाली अरे हो, नयाँ गाउँको भाउजू खै हेर्नुभयो मिता बहिनी खै फेप्लो भनेको मिता बहिनी ल हुन्छ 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 हुन्छ, तपाईँलाई धन्यवाद। मेरो वन्दना बहिनी यता हेर, के पाएको फेरि पाएको?
हजुर, बेलुकाको लागि आलु र सिमीको सब्जी पकाइराखिदिएको नि।
ए दामी दामी, ल ल ल। हाम्रो बहिनीहरू छ यसरी हाम्रो मानिपाहरू के अरे भोलिन्टियरहरू टर्न वाइज सबैको आउने हुन्छ। यहाँ चाहिँ कु बनाउने हो साङ्गेको,